नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। यदि मैले आजको व्यवसायमा तपाईँको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु, यो जानकारीमा बताएको चिज तपाईँले प्राप्त गर्न सक्नुभयो र यसलाई प्रयोग गर्न सक्नुभयो यदि भने तपाईँको जीवनकालमा नि तपाईँले नेतादेखि मन्त्रीसम्म चाहे जुनसुकै पद ओहदामा रहेको पुरुष होस् या महिला किन नहोस्, तपाईँले जो कोही व्यक्तिलाई वशीकृत गर्न सक्नुहुन्छ। तर साधनामा निपुण रहेका साधु सन्तलाई चाहिँ तपाईँले वशीकृत गर्न सक्नुहुन्न, किन त उनीहरूसँग सिद्धि रहेको हुन्छ, जुन सिद्धिले पहिले नै जानकारी दिन्छ, पहिले नै आफ्नो रक्षा र कल्याण गर्नका लागि त्यो सिद्ध गरेको शक्ति जुन हुन्छ त्यो शक्ति आफैमा परिचालित हुन्छ। र तपाईँले सामान्यतः घर गृहस्थी, व्यापार व्यवसाय एवं जागिरे कुनै पनि व्यक्तिलाई चाहिँ यो प्रयोग गर्न सक्नुभयो यो चिज भने तपाईँले जो कोहीलाई बशिकरण गर्न सक्नुहुन्छ, जो कोही व्यक्ति तपाईँको वशमा रहन्छ। अब यसका लागि तपाईँलाई बरको बाँधा जरुरी पर्छ। अब बरको बाँधा चाहिँ तपाईँले कहाँबाट प्राप्त गर्ने, कस्तो चिजलाई चाहिँ बाँधा भनिन्छ त भन्ने प्रश्न आउँछ, हैन? बरको बोटमा तपाईँले विचार गर्नुहोस्, बर, पिपल, आँप, अनार, सिउँडी लगायत विभिन्न जति पनि वनस्पतिहरू छन् नि, ती हर कोही वनस्पतिको बाँधा प्राप्त गर्न सकिन्छ है। जस्तो बरको बाँधा चाहिँ बरको बोटमा अन्य कोही कुनै चाहिँ बिरुवा निक्लिएको हुन्छ क्या यता साइडबाट है। पिपलको बोटमा त्यो यता कोही कतैबाट चाहिँ बिरुवा निक्लिएको हुन्छ हैन। हो, सो चिजलाई चाहिँ बाँधा भनिन्छ। जस्तो आज मैले तपाईँलाई बरको बाँधाको बारेमा जानकारी दिँदैछु। बरको बोटमा चाहिँ निक्लिएको अन्य कोही कुनै बिरुवा है, जुन बिरुवालाई चाहिँ बरको बाँधा पनि भनिन्छ है। त्यो बिरुवा चाहिँ तपाईँले रोहिणी नक्षत्र परेको बेला त्यसलाई उक्काएर लिएर आउनुहोस्। पहिला हेर्नुहोस्, खोज्नुहोस् कुन बोटमा छ त्यो कुरा पत्ता लगाउनुहोस्। त्यस पछाडि रोहिणी नक्षत्र परेको बेला तपाईँले चाहिँ त्यो बिरुवालाई उक्काएर लिएर आउनुहोस्। उक्काएर लिएर आउने बेलामा अलिकति चामल अक्षता अनि एउटा सुपारी, एउटा जनै, केही सिक्का पैसा र एकजोडी धुपबत्ती लिएर जानुहोस्। जुन बोटबाट, जुन बरको बोटबाट लिएर आउँदै हुनुहुन्छ त्यसको फेदमा चाहिँ त्यो अर्पण गरिदिनुहोस्, धुपबत्ती जलाइदिनुहोस् र तपाईँले प्रार्थना गर्नुहोस्, हे वृक्षराज, मैले चाहिँ तिम्रो बाँधा लिन आएको छु, बरको बाँधा लिन आएको छु, तिमी मसँग आफ्नो पूर्ण प्रभावसहित गएर मेरो आफ्नो जीवनमा पूर्ण प्रभाव देखाउनु भनेर प्रार्थना गरेर चाहिँ त्यो धुपबत्ती चाहिँ त्यहाँ गाडिदिनुहोस्। त्यो बोटलाई 7 पटक परिक्रमा गर्नुहोस् र त्यसपछि त्यो बरको बोटमा चाहिँ जो यो बरको बोट भयो मान्नुहोस्, यो बरको बोटको कहीँ पनि भागमा चाहिँ यो अन्य जुनसुकै बिरुवा पलाएको उम्रिएको हुनसक्छ है, हो त्यसलाई उक्काउनुहोस्। त्यसलाई उकाएर तपाईँले घरमा लिएर जानुहोस्। घरमा लिएर गइसके पछाडि चाहिँ त्यो जुन जरा तपाईँ लिएर जानुभएको छ त्यो जरालाई यस्तो गरेर नाप्नुहोस् तपाईँले है, यस्तो गरेर नाप्नुहोस्, लगभग 4 उमालको होस्। तपाईँले काट्दै गर्दा त्यो त लामो होला के होला, काट्दाखेरि चाहिँ 4 उमालमा काट्नुहोस् है, र 4 उमालमा काटेर लिएर जानुहोस्। अनि लिएर गइसके पछाडि चाहिँ त्यो बरको बाँधाको एउटा सानो टुक्रा निकाल्नुहोस्। सकिन्छ, मसिनो खालको छ, पट्टाउन मिल्छ, ताबिजमा भर्न मिल्छ भने त्यसलाई सिँगै चाहिँ तपाईँले त्यो चार उमालसहित तलको जरा काटेर जरासहित निकालेको चार उमालसहित पट्टाएर राख्न मिल्छ भने ताबिजमा भर्नुहोस् हैन। यदि मिल्दैन यदि भने चाहिँ त्यो जुन माथिको चार उमालसहित चाहिँ तल निकालेको मध्येबाट एउटा सानो टुक्रा काटेर तपाईँले चाहिँ एउटा ताबिजमा भरेर धारण गर्नुहोस्। त्यति नै बेला जति बेला रोहिणी नक्षत्र छ त्यो तपाईँले धारण गरिसके पछाडि त्यो तपाईँले पाखुरामा पनि धारण गर्न सक्नुहुन्छ, गलामा पनि धारण गर्न सक्नुहुन्छ। त्यो तपाईँले धारण गरिसके पछाडि तपाईँले हर कोहीलाई वशीकृत गर्न सक्नुहुन्छ। किन त यो तन्त्र हो र यो बाँधा तन्त्र हो।
है। यो चिजले आफैमा काम गर्छ है। किन काम गर्छ भन्दा कोही कुनै चिजबिज र वस्तु तन्त्रमा प्रयोग हुने चिजहरू आफैले काम गर्छन्, तर त्यसको समय, तिथि, बार, नक्षत्र मिलाएर प्रयोग गर्यो यदि भने त्यो चिज आफैले काम गर्छ, जसको कारणले गर्दा तपाईँले एकचोटि लिएर आउनुभएको चिज तपाईँको जीवनकालमा जीवनभरि जो कोहीलाई बशिकरण गर्ने सामर्थ्य दिन्छ तपाईँलाई। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।